सम्पूर्ण साथीहरूलाई नमस्कार। म जीपीलामा24 युट्युब च्यानलबाट फेरि पनि शिक्षक लाइसेन्स 2081 मङ्सिर 15 मा हुन गइरहेको पार्ट 9 टप 50 प्रश्न लिएर आइसकेको छु। कृपया यहाँहरूले कतिवटा मिलाउनुहुन्छ आफ्नो कमेन्टमा जानकारी दिनुहोला है त। अब हामी ढिला नगरिकन प्रश्नतर्फ सरासर लाग्नेछौँ है त। प्रश्न नम्बर 1 तर्फ लागौँ। नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए अपाङ्गता भएका, आर्थिक रूपले विपन्न भएका, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भएका। डी नम्बर कुनै पनि व्यवस्था गरेको छैन। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। यसको सही उत्तर गेस गर्नुहोस् त कुन हुन्छ होला साथीहरू? नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक भनेको छ है त। ल यसको सही उत्तर हो अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भएका है त। त्यसै गरी हामी दोस्रो प्रश्नमा जाउँ। आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? कक्षा 5 देखि 8 सम्म, कक्षा 1 देखि 8 सम्म, कक्षा 10 देखि कक्षा 12 सम्म, कक्षा 1 देखि 5 सम्म। ल भन्नुहोस् त साथीहरू, यसको राइट एन्सर कति हुन्छ होला? कतिवटा मिलाउनुहुन्छ साथीहरू? तपाईहरुले गेस गरेर कमेन्टमा जानकारी गराउनुहोला। आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ त? ल यसको सही उत्तर पनि ढिला नगरिकन यहाँहरूलाई म जानकारी सरासरी गराउन गइरहेको छु। ल यसको सही उत्तर हो आधारभूत शिक्षा भन्नाले यसको सही उत्तर कुन रहेको छ त? आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्मको शिक्षालाई जनाउँदछ है त साथीहरू। ल त्यसै गरी हामी अब ढिला नगरिकन तेस्रो प्रश्नतर्फ पनि जानेछौँ। तेस्रो प्रश्न यस प्रकारको रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको थियो? अप्सन एमा रहेको छ 2077 असोज 11 गते, अप्सन बीमा रहेको छ 2077 असोज 19 गते, अप्सन सीमा रहेको छ 2077 असोज 18 गते, अप्सन डीमा रहेको छ 2077 असोज 15 गते। ल यसको सही उत्तर पनि साथीहरूले कमेन्ट गर्नुहोला। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले नेपाल राजपत्रमा हो त साथीहरू? 2077 असोज 19 गते है त साथीहरू। ल यसको सही उत्तर त्यही रहेको छ। त्यसै गरी हामी चारौं प्रश्नमा पनि जाउँ। चारौं प्रश्न यस प्रकारको रहेको छ। शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। तपाईहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि एक लाइक गर्नका लागि नभुल्नुहोला है त। ल यसको सही उत्तर पनि यहाँहरूलाई जानकारी गराइहालेँ। यसको सही उत्तर हो सङ्घमा रहेको छ है त विश्वविद्यालयको मापदण्ड चाहिँ। ल त्यसै गरी हामी पाँचौं प्रश्नतर्फ पनि लाग्नेछौँ। पाँचौं प्रश्न यस प्रकारको रहेको छ। शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? प्रभावकारिता, समावेशीकरण, लैङ्गिक पक्ष, समुदायको सहभागिता। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर कतिवटा मिलाउनुहुन्छ यहाँहरूले? एकदम सुरुदेखि स्किप नगरिकन, भिडियो स्किप नगरिकन हेर्नुहोला साथीहरू। कतिवटा मिलाउनुहुन्छ? शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया के हो त? ल यसको सही उत्तर हो समावेशीकरण गराउने है त। ल त्यसै गरी हामी छैटौँ प्रश्नमा जाउँ। छैटौँ प्रश्न यस प्रकारको रहेको छ। विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? शैक्षिक अवसर, शैक्षिक निष्पक्षता, समावेशी, समता। ल भन्नुहोस् त, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गरिने शिक्षा कुन हो भनेको छ। एकदमै महत्त्वपूर्ण अनि भिभिआई प्रश्न रहेको छ यो। तपाईहरुले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। शैक्षिक अवसर, शैक्षिक निष्पक्षता, समावेशी, समता। ल यसको सही उत्तर हो समावेशी नै रहेको छ। त्यसै गरी सातौं प्रश्नमा जाउँ। महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? लैङ्गिक समानता, लैङ्गिक विशेषण, लैङ्गिक असमानता, लैङ्गिक समता। ल भन्नुहोस् त साथीहरू, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता भनेको छ है। साधन स्रोतमा सबैलाई समान तरिकाले दिनुपर्छ भनेको छ। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर कुन हुन्छ? ल यसको ढिला नगरी जाउँ, लैङ्गिक समानता रहेको छ है त, लिङ्ग। ल त्यसै गरी हामी आठौँ प्रश्नमा पनि जाउँ। आठौँ प्रश्न यस प्रकारको रहेको छ। सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। ल भन्नुहोस् त साथीहरू, यो आधुनिक धारणा कसलाई मानिन्छ भनेको छ है। आधुनिक धारणा कसलाई मानिन्छ त? ल ढिला नगरिकन साथीहरू, आधुनिक धारणा कसलाई मानिन्छ त? ल यसको सही उत्तर पनि साथीहरूलाई मैले जानकारी गराइहालेँ। यसको सही उत्तर हो व्यवहारको विज्ञान है त, व्यवहारको विज्ञान रहेको छ। ल त्यसै गरी हामी 9 प्रश्नमा जाउँ। दिएको मध्ये सिकाइको स्थानान्तरणमा वा सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो भनेको छ। विषयवस्तुको छनौट र अभ्यासको मौका, सामान्यीकरण र बहुबौद्धिकीकरण, सिकारुको क्षमता र अभ्यासको मौका, सिकारुको रुचि र शिक्षण सिकाइको विधि। यसको सही उत्तर कुन होला साथीहरू, गेस गर्नुहोस् त। 9 नम्बर प्रश्नमा दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो भनेको छ। यो दुईवटा अप्सनहरू दिएको छ यहाँनिर, अप्सन चारवटा अप्सनमा। ल साथीहरूले मिलाउनुहोस् त यसको, तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। ल यसको सही उत्तर हो सिकारुको रुचि र शिक्षण सिकाइको विधि चाहिँ प्रभाव पार्ने र प्रभाव नपार्ने तत्त्व रहेको छ है त। ल हामी दशौं प्रश्नमा पनि जाउँ। दशौं प्रश्न यस प्रकारको रहेको छ। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? 1 नम्बर, केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्ने मनोविज्ञानले सघाउ पुर्याउँछ। बी नम्बर अप्सन, शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्दछ। अनि त्यसै गरी यसको सी नम्बर अप्सन रहेको छ, प्रभावकारी शिक्षणमा। सी नम्बर अप्सनमा साथीहरूले हेर्नुहोला, प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। र डी नम्बर माथिका सबै रहेको छ। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर। तपाईहरुले भिडियोलाई स्किप रोकेर थोरै समय यो प्रश्न हेर्न सक्नुहुनेछ। अलिकति यहाँ भिडियोमा नआँटेको प्रश्न, यस्तै लामो प्रश्नहरू सोध्छ साथीहरू, तपाईहरु नझुक्किनु होला। ल यसको सही उत्तर हो, यहाँलाई जानकारी गराइहालेँ मैले। यसको सही उत्तर रहेको छ माथिका सबै नै रहेको छ है त। ल त्यसै गरी हामी यसको सही उत्तर माथिका सबै नै रहेको छ, हेर्नु होला एकचोटि प्रश्न। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जानेछौँ। 11 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ भनेको छ? पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था। ल साथीहरू भन्नुहोस् त यसको उत्तर। कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ भनेको छ? ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर जानकारी दिनुहोस् त साथीहरू। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गरेर जोडिनुको लागि पनि मैले बारम्बार यहाँलाई अनुरोध गरिरहेका छौँ। हामी यस्तै भिडियोहरू महत्त्वपूर्ण लोकसेवा तथा शिक्षक सेवाको भिडियो लिएर आउनेछौँ। ल यसको सही उत्तर हो पूर्व बाल्य अवस्था है त। ल पूर्व बाल्य अवस्था कतिजना साथीले मिलाउनु भयो पूर्व बाल्य अवस्था यसको सही उत्तर। ल त्यसै गरी 12 प्रश्नमा जाउँ। विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो भनेको छ? सामाजिक निर्धारक, सामाजिक अन्तर्क्रिया, सामाजिक कुशलता, सामाजिक संरचना। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो भनेको छ? ल यसको सही उत्तर गेस गर्नुहोस् साथीहरू। कतिवटा मिलाउनुहुन्छ भन्ने कुरा है, तपाईँहरूले कतिवटा मिलाउनुहुन्छ यसको राइट एन्सर साथीहरूले भनिसक्नु भएको छ होला जस्तो लाग्छ। ल यसको सही उत्तर रहेको छ सामाजिक अन्तर्क्रिया चाहिँ विद्यालय र समुदायको सम्बन्धको आधार रहेको छ है त। ल त्यसै गरी हामी 12 13औं प्रश्नमा पनि जाउँ। 13औं प्रश्न यस प्रकारको रहेको छ र सजिलो रहेको छ। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ? दफा 16, दफा 17, दफा 15, दफा 18। यो पनि एकदमै भिभिआई प्रश्न रहेको छ साथीहरू। साथीहरूले गेस गरेर तल कमेन्टमा लेख्नुहोला। यसको राइट एन्सर पनि म साथीहरूलाई बताइहाल्छु। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकास टिपिटीको विकासको कुरा उल्लेख गरेको छ भन्दाखेरि ल यसको सही उत्तर हो दफा 16 मा रहेको छ है त। शिक्षा ऐनमा हेर्नुभयो भने भेट्नुहुनेछ। ल त्यसै गरी हामी 14 प्रश्नमा पनि जाउँ। 14 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? प्रधानाध्यापक, अध्यक्ष, शिक्षक, विद्यार्थी। ल यसको सही उत्तर गेस गर्नु त साथीहरू। सार्वजनिक सुनवाई है, सार्वजनिक सुनवाईमा तलका मध्ये सबैभन्दा बढी जिम्मेवार कसको हुन्छ त? साथीहरूले यो पनि सही उत्तर गेस गरिसक्नु भएको छ भन्ने आशा गरेको छु। ल यसको सही उत्तर कुन हो त? प्रधानाध्यापक है। सबैभन्दा बढी जिम्मेवार चाहिँ प्रधानाध्यापक पनि हुन्छ है त। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ। 15 नम्बरको प्रश्नमा जाउँ। 15 नम्बर प्रश्नको यस प्रकारको रहेको छ। नेपालमा शिक्षक हुनको लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरेको थियो? अप्सन ए राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयनसँगै, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात र शिक्षा ऐन 2028 को सातौं संशोधन पश्चात भनेको छ।
ल भन्नुहोस् त साथीहरू, शिक्षक हुनका लागि पहिलोपटक अनिवार्य तालिम आवश्यक पर्छ भनेर चाहिँ कसले भनेको थियो भन्नु खोजेको त है यो प्रश्न। ल साथीहरू, यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू तपाईँहरूले। ल यसको सही उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज जोडिनु होला, मैले अग्रिम जानकारी गराएको छु यहाँहरूलाई, अग्रिम जानकारी गराएको छु। ल यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयनसँगै भनेको छ है त। ल यो चाहिँ 2028 कार्यान्वयन हुने बित्तिकै शिक्षक तालिम चाहिँ अनिवार्य भनेको थियो क्या। ल त्यसै गरी हामी सर्व प्रश्नमा जाउँ। शिक्षकको पेसागत विकास भनेको के हो भनेको छ? व्यावसायिक आचरणमा वृद्धि, व्यावसायिक दक्षता वृद्धि, व्यावसायिक आर्जनमा वृद्धि, माथिका कुनै पनि होइनन् भनेको छ। ल भन्नुहोस् त, शिक्षकको पेसागत विकास भनेको के हो? यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, एकदम जरुरी प्रश्न रहेको छ यो पनि साथीहरू। यसको सही उत्तर गेस गर्नुहोस् त एकचोटि। यो एकदमै सजिलो प्रश्न पनि रहेको छ साथीहरू तपाईँहरूको लागि। ल साथीहरूले मिलाइसक्नु भएको छ भन्ने विचार र यसको सही उत्तर हो व्यावसायिक दक्षता वृद्धिको लागि शिक्षकको पेसागत विकास गरिन्छ है त। ल त्यसै गरी 17 प्रश्नमा जाउँ। समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहन कुन उत्तरदायित्व हो भनेको छ? समाजको माग अनुसारको जनशक्ति उत्पादन गर्नु, सामाजिक, बजार व्यवस्था, राजनैतिक, आर्थिक। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरूले, यसको राइट एन्सर गेस गर्नुहोस् त। समाजको माग अनुसार भनेको छ है। ल यसको सही उत्तर हो बजार व्यवस्था है त। कुन हो भनेको छ उत्तरदायित्व? ल त्यसै गरी यसको सही उत्तर हो बजार व्यवस्था रहेको छ। अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ पनि जानेछौँ। 18 नम्बर प्रश्न यस प्रकार रहेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको थियो? 2076 9 महिना 7 गते, 2076 9 महिना 5 गते, 2076 9 महिना 27 गते, 2076 9 महिना 2 गते। यसको सही उत्तर गेस गर्नु त साथीहरू, तपाईँहरूले कमेन्टमा राख्नुहोस्। 18 नम्बरको यति प्रश्न टक्क टक्क राख्नु साथीहरू, कतिवटा मिल्छ भन्ने कुरा हो। ल यसको पनि मैले सरासरी साथीहरूलाई जवाब दिइहालेँ। यसको राइट एन्सर हो 2076 9 महिना 27 गते है त, पुस 27 गते भएको थियो। यसको राइट एन्सर रहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ सुरु भएको, स्वीकृति भएको। ल त्यसै गरी हामी 19औं प्रश्नमा जाउँ। शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ भनेको छ? शैक्षणिक योजना बनाउनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु, समस्या समाधान सिपमा जोड दिनु, माथिका सबै। ल भन्नुहोस् त साथीहरू, शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन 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 भूमिका रहन्छ भनेको छ है? शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ भनेको छ त? ल यसको सही उत्तर गेस गर्नु साथीहरू, माथिका सबै रहेको छ है त। यसको सही उत्तर हो माथिका सबै नै भूमिका रहन्छ शिक्षकको लागि। ल हामी 20औं प्रश्नमा पनि गइहालौँ। 20औं प्रश्न यस प्रकारको रहेको छ। विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो भनेको छ? मुख्य उद्देश्य सुधारको क्षेत्र पहिचान गर्नु, कमजोर पक्षको लेखाजोखा गर्नु, सबल पक्षको लेखाजोखा गर्नु, अवस्थाको लेखाजोखा गर्नु। ल भन्नुहोस् त साथीहरू, विद्यालय कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो भनेको छ? यो पनि साथीहरूले थाहा पाउनुपर्छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। भिभिआई, यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ साथीहरू। विद्यालयको कार्य सम्पादन भनेको सुधारको क्षेत्र पहिचान गर्नको लागि है, खोज्नको लागि के समस्या छ त्यसलाई सुधार गर्नको लागि हो। ल त्यसै गरी हामी 21औं प्रश्नमा पनि गइहालौँ। 21औं प्रश्न यस प्रकारको रहेको छ। देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, ओडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ भनेको छ? भौगोलिक, क्षेत्रगत, वर्णानुक्रम, ठाडो। ल भन्नुहोस् त साथीहरू, देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? लु भन्नुहोस् त साथीहरू। ल साथीहरूले यसको सही उत्तर मिलाइसक्नु भएको होला। यसको सही उत्तर हो भौगोलिक क्षेत्रअनुसार मिलाएको है यो चाहिँ। ल त्यसै गरी हामी अर्को प्रश्नमा पनि जाउँ। यो चाहिँ 21 नम्बरको प्रश्न रहेको छ। ल ढिला नगरिकन हामी अर्को प्रश्नतर्फ पनि जाउँ है त। 22 नम्बर, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? नेतृत्व, उत्प्रेरणा, समन्वय, नियन्त्रण। ल भन्नुहोस् त, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ भनेको छ। यो पनि तपाईँले नसुनेको प्रश्न जस्तो लाग्छ मलाई। समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ भनेको छ। ल यसको सही उत्तर हो नेतृत्व है त। यसको सही उत्तर हो के त? नेतृत्व रहेको छ, नेतृत्वले प्रभाव पार्छ है त। ल त्यसै गरी हामी 23औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ साथीहरू। 23औं प्रश्न यस प्रकारको रहेको छ। विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भनेको छ। विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षणको क्षेत्रको निर्णय अधिकार, शिक्षा ऐनको कानुन विधि र निर्णय प्रक्रिया र कार्यान्वयन, विद्यालयको नेतृत्व, त्यसको प्रभाव भनेको छ। त्यसै गरी विद्यालय व्यवस्थापनमा सहभागिता।
प्रणाली र सुपरिवेक्षण भनेको छ। यसको सही उत्तर कुन गेस गर्नु त साथीहरू? विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भनेको छ। ल यसको सही उत्तर गेस गर्नु साथीहरू, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भनेको छ है। नझुकिनु होला, सुशासन भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभएको छ नि, सुशासन भन्ने बित्तिकै के आउँछ? सुशासन भन्ने बित्तिकै प्रशासकीय व्यवस्थापन र सुपरिवेक्षण क्षेत्रको निर्णय अधिकार है त। ल यसको सही उत्तर रहेको छ ए नम्बर अप्सन है त। ए नम्बर अप्सन, विद्यालयको प्रशासकीय व्यवस्थापकीय र सुपरिवेक्षण क्षेत्रको अधिकार निर्णय गर्ने है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। 24औं प्रश्नमा विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी समायोजन गर्ने नीति लिएको छ? ल एकदमै महत्त्वपूर्ण प्रश्न है। तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रम तर्जुमा गर्ने। यहाँ हेर्नुहोस् है, एकदमै यो 72ले कस्तो खालको गरेछ भनेछ, राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धी कार्यक्रमको तर्जुमा गर्दै विद्यालय शिक्षामा कार्यान्वयन गर्ने। ल भन्नुहोस् त साथीहरू, बी नम्बर अप्सनको यस्तो रहेको छ यो सूचना तथा सञ्चार प्रविधि। त्यसै गरी सी नम्बर अप्सन हेर्नेछौँ, जीवन पर्यन्त सिकाइलाई परिवर्तन गर्ने र शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष व्यवस्था गर्ने र माथिका सबै रहेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ साथीहरू तपाईँहरूको लागि। तपाईँहरूले यसको सही उत्तर गेस गर्नुहोस् त। सही उत्तर गेस गर्नु साथीहरू, तपाईँहरूले यो उत्तर पर्खिनुभन्दा पनि तपाईँहरूले राइट उत्तर गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर हो माथिका सबै नै रहेको छ है त, यो 2072ले लिएको योजना। त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागिहालौँ। 25औं प्रश्नमा बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ है? एकदम इम्पोर्टेन्ट प्रश्न। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले अध्यापन गराउने, धेरैवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने, दुई वा दुई सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउने, प्रत्येक विषय छुट्टा छुट्टै शिक्षकबाट अध्यापन गराउने भनेको छ। ल भन्नुहोस् त साथीहरू, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भनेको छ है। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भनेको छ। ल यसको सही उत्तर गेस गर्नुहोस् त, बहुकक्षा शिक्षण भन्नाले के बुझिँदो रहेछ? ल यसको सही उत्तर हो अप्सन सी नम्बर रहेको छ, दुई वा दुई सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले के त अध्यापन गराउने भनेको चाहिँ बहुकक्षा शिक्षण है त। दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै शिक्षकले पढाउँछ भने त्यसलाई के भनिन्छ त? बहुकक्षा शिक्षण। ल त्यसै गरी हामी 26औं प्रश्नमा जाउँ। सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? वातावरणमा समायोजन हुन खोज्नु, अनुकरणात्मक व्यवहार गर्नु, सरलीकृत अभ्यासको परिणाम, अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन भनेको छ। सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? ल भन्नुहोस् त साथीहरू, एकदमै सजिलो प्रश्न है यो। एबिसी अप्सन दिएको छ, अप्सन मध्ये तपाईँहरूले टक्क छान्नु होला, एकचोटि प्रश्नलाई राम्रोसँग पढ्नु होला। सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ भनेको छ। ल यसको सही उत्तर पनि ढिला नगरी जाउँ। अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। सिकाइ भनेको नै के हो त साथीहरू? व्यवहारमा आउने परिवर्तन है त। ल त्यसै गरी हामी अर्को प्रश्नमा पनि जानेछौँ। सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ भनेको छ। परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो, सिकाइ विकासको एक प्रक्रिया हो, स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यहाँ के भनेको छ भन्दा साथीहरू, कुन भनाइ चाहिँ गलत रहेको छ भनेको छ है। गलत भनेको छ साथीहरूले फेरि एकैचोटि स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो भनेर हान्नु होला। ल यसको सही उत्तर गेस गर्नुहोस् त, कुन चाहिँ गलत हो भनेको छ सिकाइको अवधारणामा। ल यसको सही उत्तर हो सिकाइ परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो भनेको छ। यो चाहिँ होइन है त, यो चाहिँ यसको गलत उत्तर रहेको छ, गलत जवाफ रहेको छ। त्यसै गरी हामी 28औं प्रश्नमा चाहिँ गइहालौँ, ढिला नगरिकन। 28औं प्रश्न यस प्रकारको रहेको छ। देखाएका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भनेको छ। उत्प्रेरणा, तत्परता, पुनर्बल, लक्ष्य। ल भन्नुहोस् त सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भनेको छ है। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भनेको छ देखाएका मध्ये। ल साथीहरूले पनि यसको सही उत्तर गेस गरिसक्नु भएको होला। सिकाइको मुख्य लक्ष्य भनेको लक्ष्य नै हो है त। सो पहिलो चरण भनेको के हो त? लक्ष्य हुन्छ है। ल त्यसै गरी हामी 29औं प्रश्नमा पनि गइहालौँ। सिकाइ आदत, ज्ञान र प्रविधिको प्राप्ति हो, यो भनाइ कसको? हल, हर्लक, क्रो एन्ड क्रो अनि बिगे। ल भन्नुहोस् त सिकाइ आदत, ज्ञान र प्रविधिको प्राप्ति हो भनेको छ। 29औं प्रश्नमा रहेको छ सिकाइ आदत, ज्ञान र एउटा भनाइ त साथीहरूलाई अनिवार्य सोध्छ नै, तपाईँहरूले भनाइहरू पनि रट्नु होला, कसको भनाइ हो भन्ने कुरा पनि मन एकदम ट्रिक लाएर रट्नु होला। ल यसको सही उत्तर हो क्रो एन्ड क्रोनले भएको भनेको थियो है त, सिकाइ ज्ञान आदत र प्रविधिको प्राप्ति हो भनेर। ल त्यसै गरी हामी 30औं प्रश्नमा जाउँ। 30औं प्रश्न यस प्रकारको रहेको छ। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलको मध्ये कुन हो? शिक्षा मनोविज्ञान, बाल मनोविज्ञान, चेतनाको विज्ञान, माथिका सबै। ल भन्नुहोस् त साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ र भिभिआई पनि रहेको छ है साथीहरू। यसलाई स्क्रिनसट गर्नु साथीहरू तपाईँहरूले। 30 नम्बर प्रश्नको एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। ल गेस गर्नुहोस् त। ल यसको सही उत्तर रहेको छ बाल मनोविज्ञान है त। यो सबै समेट्छ यसले। ल हामी अब त्यसै गरी ढिला नगरिकन 31औं प्रश्नमा जाउँ। 31औं प्रश्न यस प्रकार गएको छ, बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण तलका मध्ये कुन हो? मनोवैज्ञानिक, शारीरिक, सांस्कृतिक, भाषिक। यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। बालबालिकामा उच्च संवेग देखा पर्नु हैन, उच्च संवेग देखा पर्छ बालबालिकालाई, के को कारणले गर्छ पर्छ भन्नु खोजेको हो? शारीरिक त होइन, सांस्कृतिक पनि होइन, भाषिकले पनि होइन। यसको सही उत्तर कुन हो त? मनोवैज्ञानिक रहेको छ है त। ल यसको सही उत्तर कुन रहेको रहेछ त? मनोवैज्ञानिक रहेको छ है त। त्यसै गरी हामी 32औं प्रश्नमा जाउँ। बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भनेको छ? सामाजिक पक्ष, शारीरिक पक्ष, संवेगात्मक पक्ष र मानसिक पक्ष है त। बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्ष अन्तर्गत पर्छ? ल भन्नुहोस् त साथीहरू, भावनात्मक पक्ष भनेको छ है। भावनात्मक पक्ष भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ साथीहरू? ल यसको सही उत्तर हो संवेगात्मक, क्या भाव हुन्छ, उनीहरूले भाव व्यक्त गर्छन्। ल त्यसै गरी हामी 32औं प्रश्नमा पनि गइहालौँ। 32औं प्रश्न सकियो। त्यसै गरी हामी 33औं प्रश्नमा जाउँ। ल सिकाइ शैलीका चरणहरू तलका मध्ये कुन सही छ भनेको छ? चिन्तन, अनुभव, प्रतिबिम्बन र कार्य, अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य, अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य, चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य। ल भन्नुहोस् त साथीहरू, यो एकदमै इम्पोर्टेन्ट प्रश्न है। यो चरण चाहिँ अनिवार्य सोध्छ। कहिलेकाहीँ कार्यमूलक अनुसन्धानको चरण भन्ने सक्छ, कहिले सिकाइ शैलीको चरण भन्ने सक्छ। साथीहरू यसको सही उत्तर गेस गर्नुहोस् त तपाईँहरूले कुन हुन्छ होला? साथीहरूले पढ्नु पनि भएको होला। 33औं नम्बर प्रश्नको सही उत्तर कुन होला? ल मैले ढिला नगरिकन यसको उत्तर दिएँ, अप्सन सी अनुभव, प्रतिबन्धन, चिन्तन र कार्य है त। अप्रचिका भनेर पढ्नुपर्छ साथीहरू। ल यसको सही उत्तर रहेको छ यही है त। त्यसै गरी हामी 34औं प्रश्नमा जाउँ। सिकाइका तत्त्वहरूमा दिएको मध्ये कुन समावेश हुँदैन भनेको छ है। उत्तेजना, प्रतिक्रिया, निरन्तरता, सिकारु। कुन हुँदैन भनेको छ? सिकाइका तत्त्वहरूमा दिएको मध्ये कुन समावेश हुँदैन भनेको छ है त। ल यसको सही उत्तर गेस गर्नु साथीहरू, सिकाइ तत्त्वहरूमा दिएको मध्ये कुन तत्त्व समावेश हुँदैन? ल यसको पनि सही उत्तर मैले दिइहालेँ। यसको राइट एन्सर के रहेको छ त? निरन्तरता रहेको छ है त। निरन्तरता नै यसको राइट एन्सर रहेको छ। ल निरन्तरता चाहिँ हुँदैन, हुँदैन भनेको छ नि त साथीहरू। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। सिकाइको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ? सिकाइ वातावरणको उपज हो, सिकाइ निरन्तर प्रक्रिया हो, सिकाइ निष्क्रिय प्रक्रिया हो, सिकाइ उद्देश्यमूलक प्रक्रिया हो भनेको छ। साथीहरू एकदमै मङ्सिर 15 को लागि महत्त्वपूर्ण प्रश्नहरू राखेका छौँ। तपाईँहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज आजै सब्सक्राइब अनि एक लाइक गर्नको लागि कन्जुसाइ नगरिकन साथीहरूले जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ है त साथीहरू। ल हामी 35औं प्रश्नको यसको सही उत्तर पनि साथीहरूलाई जानकारी गराइहालेँ। यसको राइट एन्सर कुन हो त? सिकाइ निष्क्रिय प्रक्रिया हो। यो चाहिँ भनाइ गलत छ है त, सिकाइ निष्क्रिय कहिले पनि हुँदैन। ल यसको सही उत्तर हो सिकाइ निष्क्रिय प्रक्रिया हो भनेको छ। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ। सिकाइ कस्तो खालको प्रक्रिया हो भनेको छ? जन्मजात प्रक्रिया, आर्जित प्रक्रिया, व्यवहारमा परिवर्तन र शरीरमा परिवर्तन। यस्तै झुक्याउने प्रश्न हुन्छ साथीहरू, हेर्नुहोस् त। सिकाइ कस्तो खालको प्रक्रिया हो भनेर 36 नम्बर प्रश्नले सोधियो। ल कस्तो खालको प्रश्न हो साथीहरू भन्नुहोस् त, कस्तो खालको प्रक्रिया हो? ल यसको सही उत्तर हो सिकाइ भन्ने बित्तिकै हामीले के सोच्नु पर्यो? व्यवहारमा परिवर्तन भन्ने कुरा हुन्छ है त। सिकाइ भनेको व्यवहारिक हुनुपर्छ र परिवर्तन हुने खालको हुनुपर्छ। ल त्यसै गरी हामी 37औं प्रश्नमा जाउँ। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भने कसको हो भनेको छ? गेट्स एन्ड गेट्सको साथीहरू, Crow and Crow, Skinner, Woodworth. ल भन्नुहोस् त साथीहरू, अनुभव र तालिम भन्ने बित्तिकै हामीले कसलाई सम्झिनुपर्छ भन्दाखेरि यहाँहरूलाई अहिले म जानकारी गराउँछु। अनुभव र तालिम र एवंको प्रयोगबाट, तालिम एवंको प्रयोगबाट व्यवहारमा आउने परिवर्तन भन्नाले भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ? गेट्सलाई सम्झिनुपर्छ है त। ल त्यसै गरी हामी 38औं प्रश्नमा पनि जाउँ। 38औं प्रश्न यस प्रकारको रहेको छ। दिएका मध्ये कुन सिकाइका स्वरूप हुन् भनेको छ? एउटा उत्प्रेरणात्मक प्रणाली हो, यो एउटा संज्ञानात्मक प्रणाली हो, एउटा यो मनोवृत्तिमूलक प्रणाली हो र डी नम्बर अप्सन रहेको छ माथिका सबै रहेको छ है त। दिएका मध्ये कुन सिकाइका स्वरूप हुन् भनेको छ? होइन भनेको चाहिँ छैन है साथीहरू, कुन चाहिँ हुन् भनेको छ है। तपाईँले यसको सही उत्तर गेस गर्नुहोस् त। दिएका मध्ये कुन सिकाइको स्वरूप हुन् भनेको छ?
ल यो त हामीले यसो गेस गर्दा पनि माथिका सबै नै रहेको छ है त। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निष्क्रिय प्रक्रिया हो। यो सिकाइ के हो, सिकाइको के हो भनेको छ। परिभाषा हो कि तत्त्व हो कि विशेषता हो कि कार्य हो? लु भन्नुहोस् त साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न अनि भिभिआई प्रश्न पनि रहेको छ यो। जीपीलामा24 युट्युब च्यानल ल्याएको यो महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। ल के हो भन्नुहोस् त साथीहरू, यो त विशेषता हो यसको होइन, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो भनेको छ। ल त्यसै गरी हामी 40औं प्रश्नमा जाउँ। निम्नमध्ये कुन सिकाइको प्रकृति होइन भनेको छ। यहाँ होइन भनेको छ है, सिकाइको प्रकृति कुन होइन भनेको छ। निश्चित उमेरमा देखा पर्ने, उद्देश्यपूर्ण हुन्छ भन्छ, निरन्तर हुन्छ भन्छ, बौद्धिक प्रक्रिया भन्छ। लु भन्नुहोस् त साथीहरू, सिकाइको प्रकृति कुन होइन भनेको छ? सिकाइको प्रकृति कुन होइन त साथीहरू? यसको सही उत्तर गेस गर्नुहोस् ल। ल साथीहरूले यसको सही उत्तर गेस गरिसक्नु होला, कमेन्टमा टक्क टक्क राख्नु होला साथी। ल यसको सही उत्तर हो निश्चित उमेरमा देखा पर्ने भनेको छ। सिकाइ त्यस्तो खालको प्रकृति हुँदैन है, सिकाइ भनेको निश्चित उमेरपछि देखा पर्ने पनि होइन है। ल त्यसै गरी हामी 41औं प्रश्नमा जाउँ। निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? वातावरण, शिक्षक, उत्तेजना, प्रतिक्रिया। ल भन्नुहोस् त साथीहरू, सिकाइको तत्त्वमा कुन पर्दैन भनेको छ? सिकाइको तत्त्वहरू छ नि होइन। ल 41औं प्रश्न पनि एकदमै महत्त्वपूर्ण र भिभिआई प्रश्न रहेको छ साथीहरू। यो तपाईँहरूले जीपीलामा24 युट्युब च्यानलमा मात्रै भेट्न सक्नुहुनेछ यस्तो महत्त्वपूर्ण प्रश्नहरू, त्यसैले जोडिनु होला है त। ल यसको सही उत्तर पनि कुन हो त? शिक्षक चाहिँ पर्दैन है त, शिक्षक चाहिँ पर्दैन, अरू पर्छ सबै। ल त्यसै गरी 42 नम्बर प्रश्नमा जाउँ। तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो भनेको छ। नसिकेको है, त्यो आफै भएको, परिपक्वता, उत्प्रेरक, रुचि, प्रतिबिम्ब। लु भन्नुहोस् त साथीहरू यसको सही उत्तर। तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो भनेको छ? परिपक्वता, उत्प्रेरक। ल यसको सही उत्तर हो रुचि है त, रुचि चाहिँ नसिकिने व्यवहार हो भनिन्छ। ल त्यसै गरी हामी अर्को प्रश्न 43औं प्रश्नमा जाउँ। सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो भनेको छ? लक्ष्य, सामान्यीकरण, उत्प्रेरणा, तत्परता। ल यसको सही उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। सिकाइ प्रक्रिया तलका देखाएका मध्ये अन्तिम चरण कुन हो भनेको छ? अन्तिममा कुन हुन्छ? लु भन्नुहोस् त साथीहरू। साथीहरूले 43 नम्बरको टक्क कमेन्ट लेख्नु होला, कमेन्टमा यसको यो होला सर भनेर तपाईँले गेस गर्न पनि पाइयो होइन। ल यसको सही उत्तर हो सामान्यीकरण है त, अन्तिम चरण भनेको सामान्यीकरण हुन्छ। यसको सही उत्तर नै असामान्यीकरण रहेको छ। त्यसै गरी हामी 44औं प्रश्नमा जाउँ। 44औं प्रश्न यस प्रकारको रहेको छ। सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ भनेको छ? कुर्ट कोफ्का अनि म्याक्स वेदर अनि कोहलर अनि माथिका सबै है त। ल भन्नुहोस् त साथीहरू, कुर्ट कोफ्ला, म्याक्स वेदरमेयर, कोहलर, माथिका सबै। ल यसको सही उत्तर हो माथिका सबैले गरेको छ है त, यिनीहरू सबै सपोर्ट गरेर गरिरहेको छ संज्ञानात्मक सिद्धान्त। ल हामी 45औं प्रश्नमा जाउँ। आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिले हेरिन्छ? लु भन्नुहोस् त साथीहरू। आधुनिक तरिकाले ज्ञानको हस्तान्तरण, अनुभवको हस्तान्तरण, प्रशिक्षकको सक्रियता, ज्ञानको विकास। यो आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ त? लु भन्नुहोस् त साथीहरू। ल अहिले भनेको ज्ञानको विकास है त साथीहरू, ज्ञानको विकास भनेको नै अहिलेको आधुनिक सिकाइ हो। ल यसको सही उत्तर हो आधुनिक सिकाइ है त। ल त्यसै गरी हामी 46औं प्रश्नमा जाउँ। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो भनेको छ? उत्तेजना विविधीकरण, सामान्यीकरण, विच्छेदन, प्राप्ति। ल भन्नुहोस् त, प्रश्न एक दुई पटक पढ्नु होला साथीहरू तपाईँहरूले। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने काम के हो त? ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर हो उत्तेजना विभेदीकरण। छुट्याउन सक्नु भनेको है, सही कुरा कुन हो भन्ने कुरा छुट्याउन सक्नु भनेको उत्तेजना विभेदीकरण। ल 47औं प्रश्नमा जाउँ हामी। जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? प्रवेश व्यवहार, इमोसनल व्यवहार, भर्बल व्यवहार, समस्या समाधान व्यवहार। ल भन्नुहोस् त, जस्तै जहाँबाट सिकाइ सुरु गरिन्छ त्यो व्यवहारलाई के भनिन्छ भनेको छ। जस्तै जुन ठाउँबाट सिक्छ नि त्यसलाई के भनिन्छ? ल साथीहरू गेस गर्नुहोस् त, यसको राइट एन्सर पनि साथीहरूले गेस गरिसक्नु भएको छ भन्ने मलाई लागेको छ। ल जहाँबाट सिकिन्छ भन्नुको प्रवेश है त, यो प्रवेश गर्ने बित्तिकै सिकिने शिक्षा हो। ल त्यसै गरी यसको सही उत्तर पनि प्रवेश व्यवहार हो है त। ल हामी 48औं प्रश्नमा जाउँ। तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो भनेको छ? शिक्षण विधि, धारणा, विषयवस्तुको प्रकृति, सिक्नका लागि सिकाइ। ल भन्नुहोस् त साथीहरू, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो भनेको छ? पहिला पहिला चाहिँ सिकाइको कस्तो मानिन्थ्यो भन्ने कुरा हो। ल यसको सही उत्तर विषयवस्तुको प्रकृति, विषयवस्तुको सूची हुन्थ्यो है त पहिला पहिले चाहिँ। ल त्यसै गरी हामी 48औं 39औं प्रश्नमा पनि जानेछौँ।
यस प्रकार रहेको छ, दिएका मध्ये कुन सिकाइका अपवादहरू हुन् भनेको छ। जन्मजात प्रक्रिया, जन्मजात परिपक्वता, प्रतिक्षेप क्रिया र जन्मजात, उत्प्रेरणा र उत्प्रेरक, पुनर्बल र उत्प्रेरणा। लु भन्नुहोस् त साथीहरू, अपवाद कुन हुन् भनेको छ, कुन कुन हुन् भनेको छ अपवादहरू, सिकाइका अपवादहरू कुन कुन हुन्? 49औं प्रश्नमा एकदमै महत्त्वपूर्ण छ यो पनि। साथीहरूले सही उत्तर गेस गर्नुहोस् त। यसको सही उत्तर हो प्रतिक्षेप क्रिया र जन्मजात प्रक्रिया रहेको छ है त, सिकाइका अपवादहरू चाहिँ है। ल त्यसै गरी हामी अन्तिम प्रश्न अनि 50औं प्रश्नमा पनि जाउँ। 50औं प्रश्न यस प्रकारको रहेको छ, सिकाइका विशेषताहरूमध्ये देखाएको को कुन पर्दैन भनेको छ। सिकाइ सार्वभौम र निरन्तर हुन्छ, सिकाइ विकास र समायोजन र वातावरणको उपज हो, सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो, सिकाइ अनुभवहरूको सङ्गठन हो। ल साथीहरू अन्तिम प्रश्न गेस गर्नुहोस् त, सिकाइको विशेषता देखाएको मध्ये कुन पर्दैन भनेको छ है। पर्छ होइन नि साथीहरू, फेरि हेर्नुहोस् मजाले प्रश्न, मैले बारम्बार साथीहरूलाई भनिरहेको छु। ल यसको सही उत्तर पनि यहाँहरूलाई जानकारी गराइहालेँ। यसको सही उत्तर हो सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो, यो चाहिँ होइन है त। सिकाइ भनेको यस्तो चाहिँ हुँदैन। त्यसैले गर्दा यस्तै यस्तै महत्त्वपूर्ण 50वटा जीके बिआई प्रश्नको लागि आजै हाम्रो जीपीलामा24 युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु।